यो कांग्रेस पार्टीको हालत हेर्नु न तपाईँ, यहाँ कहाँ पार्टीले चलाएको छ अहिले? पार्टी हो र यो? यो त गुट हो नि, यो त प्राली हो, यो प्राइभेट लिमिटेड कम्पनी। नभएदेखि चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँ कोइरालाहरू सुन्नुहोस् न, कोइरालाहरू सुन्नुहोस्, कोइरालाहरू श्रीम स्वयं शेखर कोइरालाहरू पनि बाउ आमा छोरा छोरी वर्षौँ वर्ष जेल बसेर चाहिँ ल्याइदिएको प्रजातन्त्रमा। अब हाम्रो एभरेज हेर्नुहुन्छ भने त 50% भन्दा माथि हो। ती गणना गरेर यो मेरो घर छ नि यहाँ वरिपरि 100 जनाभन्दा बढी पुलिस थिए अधिवेशनका बेला है, रियल कुरा फेरि है, तपाईँ कहीँ पनि बुझ्नुहोस्, प्रहरीमा सोध्नुहोस्, अहिले 100 जनाभन्दा बढी पुलिस राखेर यहाँ घेरेर महाधिवेशन जितेर राज्य सत्ता क्याप्चर गरेर के गर्नुभयो? आज प्रदेश 1 जो बीपी कोइरालाको गिरिजाबाबुको जिल्ला हो, जहाँ शेखर कोइराला पनि हुनुहुन्छ, शशाङ्क कोइरालाहरूको जिल्ला हो, त्यहाँ आज हाम्रो गुटको एउटा पनि मान्छे त्यहाँ चाहिँ मन्त्रीमा नराखिकन पुरै संरचना क्याप्चर गरेर अब दोहन गरेर बस्नु भएको छ। हामीले त्यही भन्छौँ।
प्रालीको ठेकेदार र प्रालीको मालिक भन्नु
भनेपछि सुन्नुहोस्, प्रालीका मालिकहरू सुन्नुहोस्, पार्टी होइन यो पार्टी, सुन्नुहोस् म भनिदिन्छु तपाईँलाई, हेर्दा पार्टी देखिए पनि आजको चलाउने मोडालिटीले यसलाई पार्टी भन्दैन, यसलाई डेमोक्रेटिक पार्टी भन्दैन।
भन्नुहोस् न, मालिक को हो त?
अब परिस्थिति कस्तो आयो भन्नुहुन्छ भनेदेखि चाहिँ सत्ता क्याप्चर गर्ने, विपक्षी साथीहरूलाई चाहिँ सेबोटेज गरिदिने, सेबोटेज, कुरा नमिलेपछि के गर्ने, एउटा न अर्को झमेलामा लगाइदिने है। उतै बालग्रामको काण्ड हेर्नुहोस्, त्यहाँ हाम्रो सुभाष पोखरेलजीहरू हुनुहुन्छ। अब सिआइबीले क्लोज गरेको फाइल होइन, अब सुभाष पोखरेल चाहिँ गगन थापाको चाहिँ जो झोला बोकेर कुद्न थाले भनेपछि यसलाई ठोक्नुपर्छ भनेर हाम्रो चाहिँ अहिलेकै गृहमन्त्रीज्यूहरू सबै लागेर चाहिँ गर्नुभयो होइन र।
अब मोहनबहादुर बस्नेत कृपया
सुन्नु, म कुरा कम्प्लिट गर्छु तपाईँलाई। अब भयो के हो, अब भयो के भन्दाखेरि प्राली नेपाली कांग्रेस प्राइभेट लिमिटेड, अब माथिपट्टि अरू दुईवटा नाम जोड्दा नि हुन्छ, दुई तिनवटा नाम होइन, अहिले त्यो छोडौँ, म त्यता जान्न।
भ्रष्टाचारको त अखडा भयो हेर, मोहनबहादुर
Nepali Congress private limited company गुटद्वारा सञ्चालित गरेर के गरियो, हाम्रा साथीभाइ शेखर कोइरालाका टिमका साथीभाइलाई सेबोटेज गरियो। राज्य सत्तामा काहीँ पनि ठाउँ दिएको छैन, जहाँ दिइयो कसलाई दियो, कृषि मन्त्री दिइयो, कृषिमा आउनेवाला छैन हो, कानुन हाम्रो होइन है।
कानुन मन्त्री पऱ्यो पहिला
सुन्नु न, त्यो लङ्गड मन्त्रालयहरू हो, जहाँ माल नआउने हो, जहाँ दुहुन नपाउने हो, जहाँ सेटिङ गर्न नसकिने हो होइन, जहाँ मान्छे बिक्री गर्न पाइँदैन, जहाँ एयरपोर्ट सेटिङ गर्न पाइँदैन, जहाँ अर्थमा चाहिँ जहाँ पैसा छ त्यहाँ जान पाइँदैन, बाटो बनाउने ठाउँमा जान पाइँदैन, हल्लनटट्टु ठाउँहरूमा हाम्रा मान्छेहरूलाई दिएर होइन, हाम्रा मान्छेहरूलाई दिएर काम गर्न सक्ने पर्फर्मेन्स भएका मान्छेलाई ठाउँ नदिएर चन्द्र भण्डारी जस्ता मान्छेहरू के गर्दैछन्, डम्बरू बजार बस्नु परेको छ, घन्टी बजार बस्नु परेको छ, शङ्ख फुकेर बस्नु परेको छ, जो क्लिन मान्छेहरू छन् मार्केटमा, एउटा उदाहरण हो यो होइन।
भनेपछि भ्रष्टाचार गर्न नपाएर तपाईँहरूलाई पीडा
चन्द्र जस्ता धेरै मान्छेहरू छन् है, उनीहरू चाहिँ डम्बरू बजार, मादल बजार, घरमा बस्नुपर्ने होइन। अनि जसले सेटिङ गरेर पैसा दिन सक्छ, जो आफ्नो विश्वासपात्र हो, त्यसलाई मात्रै चाहिँ ठाउँ दिने। हामीले देखेनौँ यो होइन भने प्रदेश एकको सरकार के हो? हामी शेरबहादुर दालाई पनि सोध्न चाहन्छौँ। म यही तपाईँको मिडिया मार्फत नेपाली सुन्नुहोस्, नेपाली कांग्रेस जस्तो आदर्शवान पार्टी हिजो गिरिजाबाबु हुँदाखेरि 40% शेरबहादुर दाइले ल्याए होइन, ल्यायो कि होइन? 40% आफू लिने, पार्टी फुटाइ फुटाइ लिने। अहिले चाहिँ शेखर कोइरालालाई चाहिँ जेन्टल छन्, शेखर कोइराला झगडा गर्दैनन् भनेका भरमा सेबोटेज गर्ने,
त्यही पार्टीको नाममा चुनाव चिन्ह लिएर त्यही पार्टीको बाक्स थापेर तपाईँहरू चुनाव चिन्हको बाकस थापेर सांसद भएको सांसदको फुली लागेको मान्छेले तपाईँले प्राली भनिदिने भने प्राइभेट लिमिटेड, त्यो पनि देउवाको private limited, private limited.
अनि हो नै त्यही त। अब अहिले होइन, सुन्नुहोस् न, Nepali Congress party BP Koirala, गिरिजाबाबुहरूले, कृष्णप्रसाद भट्टराईले, सुशील दाईहरूले, नुनामाहरूले, सुन्नुहोस् न, सुवर्ण शमशेरहरूले होइन, त्यस्ता कैयौँ मान्छे र शहीदहरू, हजारौँ शहीदहरूले बगाएको रगत, दिएको बलिदानी होइन, त्यसको आदर्शबाट आएको यो पार्टी चलाउने मोडालिटी के हो त?
डाक्टर साहब तपाईँलाई
शेखर कोइरालाको अथवा फरक विचार राख्नेको टिम, हाम्रो टिम, हाम्रो समूह भनेपछि दुश्मनको व्यवहार गर्ने, के गरे यो गर्न पाइन्छ?
तर।
यो भनेको के हो भने सुन्नुहोस्, यो भनेको के हो भने राज्य सत्ता लुट्नको निम्ति, सेटिङ गरेर देश दोहन गर्नको निम्ति गरिएको भन्दाखेरि अतिशयोक्ति हुँदैन।